जय मसीह। हालेलुया। आमेन। तपाईँहरूको जोसले म जोसिलो भएको छु आज है। प्रभुलाई धन्यवाद भएको होस्। अनि सूचनाको एउटा कुरो चाहिँ तपाईँहरूले घरमा नबिर्सिनु होला प्रार्थनाको लागि। अनि त्यो प्रार्थना चाहिँ के हो भने हाम्रो मिना दिदीको पसलको लागि धेरै समय भएको छ। उहाँको पसल पहिला राम्रो चलेको थियो, तर अहिलेको यो समयहरूमा राम्रोसँग चलेको छैन। अनि कता कता उहाँको विचारमा, उहाँको सोचाइमा चाहिँ शैतानका आत्माहरूले त्यस्तो खालका कामहरू गरिराखेको छ भन्ने कुरा उहाँले त्यो फिल गर्नुभएको छ। किनभने मान्छे आउने तर हेर्ने अनि जाने मात्रै गर्छ अरे, अनि किन्ने मन उनीहरूलाई हुँदैन भनेर भन्छ, अब त्यो भन्नुभएको छ। अनि त्यसै कारणले गर्दाखेरि तपाईँहरूले घर घरमा जोड सोरको साथ प्रार्थना गरिदिनु होला मिना श्रेष्ठ दिदीको पसलको लागि है। उहाँको कपडा पसल छ, ठुलो छ, दुईवटा छ, तर जुन खालको व्यापारहरू हुनुपर्ने भएको छैन। अनि एकचोटि हामी गएर प्रार्थना गरेको थियौँ, त्यतिखेर भयो। फेरि अहिले शैतान भागेर फेरि आएछ क्यारे, फेरि बिक्री हुन दिइराखेको छैन। प्रार्थना गरिदिनु होला है सबैजनाले ल। हुन्छ, म आजको वचनमा अगाडि बढ्न चाहन्छु। हाम्रो सञ्चालिका ज्यूले भनेर जानु भइसकेको छ, कृपया अब हामी चहल पहल नगरौँ। अनि यताउता भिक्टोरिया के गरेको छोरी बन्द नगर्नु, बाहिर गएर गर्ने, झ्यालबाट होइन। हामी चहल पहल नगरिकन अब हामी प्रभुको वचनबाट हामी सिक्नेछौँ है। हामी सबैजना एक मन हुनेछौँ। हुन्छ, तपाईँहरूले म सँगसँगै मत्तीको पुस्तक 22 अध्यायलाई निकाल्न सक्नुहुन्छ। मत्तीको पुस्तक 22 अध्याय। अनि हामी वचनमा जानुभन्दा अगाडि मैले केही नयाँ अनुहार देखेको छु हाम्रो मण्डलीमा। अनि उहाँहरूलाई म स्वागत यस मण्डलीको पास्टरको सेवकको हिसाबले म हजुरहरूलाई विशेष स्वागत म भन्न चाहन्छु। जो जो आउनुभएको छ आफ्नो स्थानमा उठिदिनुहोस्। नयाँ जो पहिलो पटक आउनुभएको छ हाम्रो मण्डलीमा, उठिदिनुहोस् आफ्नो ठाउँमा। अनि कसैले ल्याउनु भएको हो भने नाम भनिदिन सक्नुहुन्छ। यदि कसैले ल्याउनु भएको होइन भने आफैले नै नाम भनिदिनु भयो भने पनि।
सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ रमिला लामा हो। मेरो मम्मीले चाहिँ ज्योति अनुग्रह मण्डली सातोबाट अहिले चाहिँ म
ए अनि उहाँ आमा ए पहिला आइसक्नु भएको छ। हुन्छ, उहाँहरू आमा छोरीलाई हामी ताली बजाएर जोरदार हामी स्वागत भन्नेछौँ हाम्रो मण्डलीमा। हाम्रो मण्डली हार्भेस्ट मण्डली हो। अनि हामी पिता पुत्र पवित्र आत्मा उहाँमै विश्वास गर्ने मण्डली हो। अनि हामी चाहिँ अलिकति अझै बढी चाहिँ पवित्र आत्मामा जोड दिनुको साथै हामी चाहिँ नाच्ने, गाउने, उफ्रने त्यो खालको विश्वासका विश्वासीहरू है। हुन्छ, प्रभुलाई धन्यवाद होस्। अब हामी 22 अध्यायलाई 1 देखि 13 पदसम्म हामी सबैजना खडा भएर हामी पाठ गर्नेछौँ। म सँगसँगै हजुरहरूले पाठ गर्न सक्नुहुन्छ है। 1 2, तपाईँहरूले ठुलो आवाजमा बोल्नुहोस् है। तपाईँहरूले भात अलिकति रिसाएर भन्दाखेरि भात भन्छ होइन, अलि सम्मानपूर्वक भन्दाखेरि खाना भन्छ। त्यसै कारणले मलाई लाग्छ हजुरहरूले खाना खाएर आउनु भएको छ। अनि मण्डलीमा उच्च स्वरमा नै पाठ गर्नुभयो भने असल हुन्छ है त। हुन्छ, 1 2 3। येशूले फेरि तिनीहरूलाई दृष्टान्तहरूमा भन्नुभयो, स्वर्गको राज्यलाई एकजना राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्नो छोराको विवाह भोज तयार गरे र भोजमा निमन्त्रित व्यक्तिहरू बोलाउन भनी आफ्ना नोकरहरू पठाए, तर तिनीहरूले आउन मन गरेनन्। फेरि तिनले अरू नोकरहरूलाई यसो भनेर पठाए, निमन्त्रित व्यक्तिहरूलाई भन, हेर मैले मेरो भोज तयार गरेको छु, मेरा गोरुहरू र मोटा मोटा पशुहरू मारिएका छन् र सब चिजहरू तयार छन्, विवाह भोजमा आउनुहोस्।
तर तिनीहरूले वास्तै नगरी एउटा आफ्नो खेतबारीतिर, अर्को आफ्नो व्यापारतिर लागे। बाँकी चाहिँले तिनका नोकरहरूलाई पक्रेर तिनीहरूसँग दुर्व्यवहार गरे र तिनीहरूलाई मारे। तब राजा क्रोधित भए र आफ्ना फौजहरू पठाइकन ती हत्याराहरूलाई नाश गरे र तिनीहरूको सहर जलाइदिए। तब तिनले आफ्ना नोकरहरूलाई भने, विवाह भोज तयार छ, तर निम्त्याएकाहरू योग्य भएनन्। यसकारण तिमीहरू सडकहरूमा जाऊ र जतिलाई भेटाउँछौ तिनीहरूलाई विवाह भोजमा निम्तो देऊ। तब ती नोकरहरूले सडकहरूमा गएर भेटाएका सबैलाई, दुष्ट र असल दुवैलाई जम्मा गरे र विवाह घर पाहुनाहरूले भरियो। तर जब राजा पाहुनाहरूलाई हेर्न भनी भित्र आए, तब तिनले विवाहको पोसाक नलगाएको एउटा मानिसलाई देखे। तिनले त्यसलाई सोधे, मित्र, विवाहको पोसाक नपहिरी तिमी कसरी यहाँ भित्र आयो? त्यो निरुत्तर भयो। तब राजाले सेवकहरूलाई भने, त्यसका हात खुट्टा बाँधेर त्यसलाई बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्, किनभने बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन्। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्छौँ। पिता परमेश्वर, भर्खरै प्रभु हामीले जुन वचन पढेका छौँ, यो वचनलाई अझै राम्रोसँग बुझ्न, गहिरो प्रकारले अनि यसलाई आदरणीय प्रकारले ग्रहण गर्न प्रभु तपाईँको आत्माले हामीलाई डोर्याउनुहोस्, तपाईँको आत्माले हामीलाई सिकाउनुहोस्। म बोल्नेलाई, म हजुरहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँहरू विवाह भोजमा जानको लागि तयार हुनुहुन्छ? तिनजना मात्रै हुनुहुँदो रहेछ है। जस प्रभुलाई धन्यवाद होस्, तिनजना भए पनि तयार हुनुहुन्छ प्रभु येशूले तयार पार्नुभएको भोजमा जानको लागि। बाँकी चाहिँ कता? हजुर, शैतानको पार्टीमा हो कि क्या? हाम्रो प्रभु येशू प्रकाशको पुस्तक 19 अध्यायको 22 पदमा, मैले बिर्सेँ है, जस 19 अध्यायमा त्यहाँनिर लेखेको छ प्रभु येशू दुलाहा हुनुहुन्छ। आमेन। अनि उहाँ हामीलाई लिन आउँदै हुनुहुन्छ। हालेलुया। अनि यहाँनिर प्रभु येशूले पनि जब शरीरमा हुनुहुन्थ्यो त्यतिखेर उहाँले एउटा उदाहरण दिनुभयो। अनि यो विवाहको भोजको उदाहरण, जुन उदाहरण पिताले राज्यमा तयार गर्दै हुनुहुन्छ है। अनि त्यो विवाह भोजमा जानको लागि चाहिँ अब हामी के छौँ? तयारी हुनुपर्नेछ है। तयार छ कि छैन मलाई थाहा छैन, कतिजना तयार हुनुहुन्छ? तपाईँहरू आफू आफूले नै मनन गर्नुहोला। तर हामी यो विवाह भोजमा जानको लागि हामी तयार हुनुपर्नेछ। आजको वचनको शीर्षक के हो थाहा छ? हाम्रो दुलहाको भोजमा जाउँ भन्ने हो है। बुझ्दै हुनुहुन्छ? दुलहाको भोजमा जाउँ। आमेन। हामी हाम्रो प्रभु येशू ख्रीष्ट दुलहा हुनुहुन्छ, हामी सबैजना दुलही हौँ, किनकि हामी उहाँको रगतले किनेका है। हामीले विवाह गर्ने बेलामा औँठी साटासाट गरेर एकले अर्कालाई विवाह गर्छौँ भने येशू ख्रीष्टले चाहिँ रगत दिनुभएर हामीलाई विवाह गर्नुभएको छ, आफ्नो बनाउनु भएको छ। त्यसै कारणले गर्दाखेरि अब यो एउटा उदाहरण प्रभु येशू ख्रीष्टले दिनुभएको छ कि विवाह भोजमा जाने निमन्त्रित व्यक्तिहरू कस्तो कस्तो निमन्त्रित छ र कस्तो कस्तो चाहिँ योग्य छन् त्यो भोजबाट खानको लागि। हालेलुया, हालेलुया। अब आउनुहोस्, हामी हेर्नेछौँ अनि तपाईँहरू आफैले आफूलाई जाँच्नुहोस्, तपाईँहरू त्यो विवाह भोजको लागि तयार हुनुहुन्छ कि हुनुहुन्न। मैले धेरै पहिला यस खण्डबाट बाँडिसकेको छु, तर आज अलिक फरक ढङ्गले म बाँड्न चाहन्छु। यहाँनिर स्वर्ग 2 पदमा एक एक पदलाई पनि पढौँ। येशूले फेरि तिनीहरूलाई दृष्टान्तहरूमा भन्नुभयो, स्वर्गको राज्यलाई एकजना राजासँग तुलना गर्न सकिन्छ जसले आफ्नो छोराको विवाह भोज तयार गरे। अब यो राजा चाहिँ विवाह भोज तयार गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। कति आनन्दको कुरा छ है। मानिसले तयार गरेको विवाह भोज होइन, तपाईँ र म चाहिँ परमेश्वरले तयार गर्नुभएको विवाह भोजमा जाने व्यक्तिहरू। तर तयार चाहिँ छौँ कि छैन है। अनि त्यो विवाह भोजमा यहाँ हेर्नुहोस् है, 3मा निमन्त्रित व्यक्तिहरू बोलाउन भनी आफ्ना नोकरहरू पठाए, तर तिनीहरूले आउन मन गरेन। अब यो चाहिँ यो विवाह भोजमा आउनको लागि जुन नोकरहरू पठाए भनेको चाहिँ यो चाहिँ येशू ख्रीष्ट आउनुभन्दा अगाडि जुन अगमवक्ताहरू आए, उनीहरूले स्वर्गको कुराहरू सिकाए, परमेश्वरको वचनको कुराहरू सिकाए, त्यसको कुराहरू गरेको है। अनि यो कुराहरूमा चाहिँ आज म धेरै समय म लगाउने छैन। अनि यो चाहिँ पहिला अगमवक्ताहरूको कुरा गरेको है। उहाँले नोकरहरू पठाए, के अरे यहाँ के भनेको छ, नोकरहरू पठाए भनेर भनेको छ। यो चाहिँ प्रभु येशू आउनुभन्दा अगाडि यो निमन्त्रणा गर्न आएका व्यक्तिहरूको कुरा भयो है। अब त्यसपछिबाट फेरि तिनले अरू नोकरहरूलाई यसो भनेर पठाए, निमन्त्रित व्यक्तिहरूलाई भन, हेर मैले मेरो भोज तयार गरेको छु, मेरा गोरुहरू र मोटा मोटा पशुहरू मारिएका छन् र सब चिजहरू तयार छन्, विवाह भोजमा आउनुहोस्। अब त्यो निमन्त्रित जो जसलाई हैन, अहिले हाम्रो विवाह कसैको भयो भने पहिला सुरु विवाहको दिन समयहरू सबै तोकिएको हुन्छ नि, त्यो चाहिँ एउटा कार्डमा लेखेको हुन्छ नि हैन, जुन विवाहको कार्ड भनिन्छ, त्यो विवाहको कार्ड पहिले हामीले पहिले त्यहाँ दिनलाई चाहिँ पठाइसकेको छ। अब भोज तयार छ। अब त्यो भोजमा आउनको लागि चाहिँ निमन्त्रित व्यक्तिहरूलाई जसलाई कार्ड दियो, अब उनीहरू चाहिँ त्यो विवाह भोजमा आउनु पर्नेछ है। अनि त्यसपछिबाट त्यो विवाह भोजमा के अरे कार्ड पाएका व्यक्तिहरूलाई बोलाउन पठाउँदाखेरिको अब प्रत्युत्तर के छ त्यसलाई चाहिँ हामी ध्यान दिएर हेर्नेछौँ है। यो विवाह भोजको निमन्त्रणा हामी विश्वासीहरूले पनि पाइसकेका छौँ। आमेन।
आमेन।
तीनजनाले पाउनु भएको रहेछ है, फेरि पनि धेरै धेरै धन्यवाद। बाँकीले पाउनु भएको छैन जस्तो लागेको छ। अझै प्रार्थना गर्नुहोस् तपाईँहरूलाई, प्रभु मलाई कार्ड चाहियो विवाहको लागि भनेर, होइन भने छुट्नुहुन्छ। तपाईँ र मलाई पनि विवाहको कार्ड प्रभु येशूले बाँडेर जानु भइसक्यो। आमेन।
आमेन।
नसुत्नुहोस् है। तपाईँहरूको यो सुतेको छ भन्ने कुरा यो मैले बोलिराखेबाट ठ्याक्कै थाहा हुन्छ कि तपाईँहरूको दिमाग यहाँ छैन भन्ने कुरा। अनि यहाँनिर विवाहको भोजको लागि चाहिँ कार्ड प्रभु येशू ख्रीष्टले निमन्त्रणा दिएर जानु भइसक्यो हामीलाई, तिमीहरू चाहिँ आउनुपर्छ है, है सञ्जय आउनुपर्छ है विवाहको भोजमा है। त्यसपछिबाट मिना आउनुपर्छ है विवाहको भोजमा, प्रभु येशूले दिएर जानुभयो। आमेन। दुईजना मात्रै होइन है, सबैजनालाई एउटा उदाहरण दिएको है, सबैजनालाई यसरी है प्रभु येशू ख्रीष्टले आफ्नो रगतले किन्नु भएर मेरो विवाहमा तिमीहरू आउनुपर्छ भनेर उहाँ जानुभयो। अब विवाह भोजमा जानेहरू चाहिँ कस्तो हुनुपर्छ त? तर कतिजना अहिले पनि प्रभुका जनहरू, प्रभुका मानिसहरू यो विवाह भोजमा जानको लागि तयार छैनन्। उनीहरू आफ्नै प्रकारले एउटा जीवन, जुन विवाह भोजमा जाने खालको जीवन छ त्यो खालको जीवन बनाएर बसेको छैन। उनीहरू नुहाई धुवाई गरेका छैनन्। हालेलुया। सुन्दै हुनुहुन्छ? उनीहरूले राम्रा राम्रा कपडा लगाएका छैनन्, उनीहरूले पुरानै कपडा लगाएर हिँडिराखेका छन्। उनीहरू पुरानै टुङटुङ गनाउने जीवन लिएर हिँडिराखेका छन्। अनि तिनीहरू चाहिँ विवाह भोजमा जाँदैनन्। यहाँ प्रभु येशू ख्रीष्टले यही कुरालाई बताउन खोज्नु भएको छ है, ध्यान दिनु होला। अब विवाह भोजको लागि हामीलाई निमन्त्रणा भइसकेको छ। अब यहाँ हेर्नुहोस् है, त्यो समयमा कतिजनाले चाहिँ विवाह भोजलाई चाहिँ विवाह भोज निमन्त्रणा भइसकेपछि कार्ड त पायो, अब उनीहरूलाई भोज तयार त भयो, अब भोज तयार भइसकेपछि ल अब भोज तयार भयो खानालाई आउनुहोस् भनेर बोलाउन जाँदाखेरि के भएको छ हेर्नुहोस् है। यहाँ भनेको छ 5 पदमा, तर तिनीहरूले वास्तै नगरी एउटा आफ्नो खेतबारीतिर धेरैजनालाई बोलाउनु भएको थियो, तर के भयो त भन्दाखेरि चाहिँ वास्ता गरेन। यो वास्ता नगर्ने भन्ने शब्दलाई चाहिँ अब तपाईँहरूले विचार गर्नुहोस्। अहिलेको समयमा धेरै विश्वासीहरूले पनि यस्तै गरिराखेको छ। परमेश्वर पिताले भोज तयार पारेर राख्नु भएको छ स्वर्गमा। अब प्रभु येशू ख्रीष्ट जो हाम्रो दुलहा हुनुहुन्छ, उहाँ लिन आउने हुनुहुन्छ।
तर धेरैजनालाई वास्ता छैन, वास्ता छैन। किन? अब यहाँ छ कारण, किन वास्ता छैन? पहिलो भनेको छ, एउटा आफ्नो खेततिर लाग्यो, एउटा आफ्नो खेततिर लाग्यो। अब यो खेततिर लाग्यो भनेको चाहिँ अहिलेको विश्वासीहरू चाहिँ यो चाहिँ कस्तो भनेदेखि चाहिँ उनीहरू चाहिँ संसारमा एकदमै प्रख्यात हुन चाहने, ठुलो व्यक्ति हुन चाहने, आफ्नो नाम कमाउन चाहने, नाम आफ्नो प्रख्यात बनाउन चाहने, तर प्रभुलाई समय नदिने, तर आफू चाहिँ त्यो दुलहाको भोजको लागि तयार नहुने। बुझ्दै हुनुहुन्छ? अहिलेको समयमा पनि धेरै क्रिस्चियनहरू यस्तै छ। उनीहरू नामको खातिर, उनीहरू ठुलो व्यक्तिहरू बन्नको खातिर, म चाहिँ है कोही त पुरा समाजसेवाको काम गरेर हिँडिराखेको हुन्छ, तर प्रभुलाई दिनुपर्ने समय उनीहरूले दिन सकेको हुँदैन। उनीहरूले आफूलाई चाहिँ प्रभुमा म आफूले आफूलाई मैले बनाउनु पर्छ, मैले आफूले आफूलाई शुद्ध बनाउनु पर्छ, त्यो त तिर चाहिँ उनीहरू लाग्दैन। र उनीहरू चाहिँ समाजको काम, समाजसेवा भनेर हिँडिराखेको हुन्छ। शनिबार पनि छोडेर, सङ्गतिको समयहरू छोडेर, कतिलाई त सङ्गतिप्रति चासो पनि हुँदैन। तर उनीहरूलाई निमन्त्रणा दिइसकेको हो, उनीहरू पनि क्रिस्चियन नै हुन्, उनीहरू पनि जन्ती नै हुन् विवाह भोजमा जानको लागि, तर उनीहरू चाहिँ त्यो भोजमा जानको लागि नुहाई धुवाई गरेर बस्न उनीहरूलाई समय छैन। किनभने उनीहरू चाहिँ नाम कमाउन चाहन्छ, उनीहरू ठुलो व्यक्ति हुन चाहन्छ। कोही हिरो हुन चाहला है, कोही मोडल हुन चाहला, कोही हिरोइन होला, चाह बोकेर हिँडिराखेको होला, तर प्रभुको लागि समय चाहिँ उनीहरूसँग हुँदैन। कति कामको लागि है पैसा कमाउनु पर्छ भनेर, कति कामको लागि, किन? किनभने उनीहरू चाहिँ संसारमा उनीहरूलाई चाहिँ के हुनु छ त? प्रख्यात हुनु छ, उनीहरूलाई ठुलो मान्छे बन्नु छ, संसारसँग उनीहरू चिनिनु छ, संसारसँग उनीहरूलाई चाहिँ म को हुँ, मेरो नाम के हो, त्यो मैले देखाउनु छ भनेर उनीहरू चाहिँ हिँडिराखेको छ। अनि तिनीहरूले चाहिँ आफूले आफूलाई तयार गर्ने फुर्सद हुँदैन। अब दोस्रो व्यक्ति यहाँ कस्तो छ त भन्दाखेरि चाहिँ अर्को आफ्नो व्यापारतिर लागे। अब कोही चाहिँ व्यापारतिर लागेको छ। अब उनी यो व्यापारतिर लागेको व्यक्तिहरू चाहिँ प्रख्यात मात्रै होइन, उनीहरू अब धनी पनि हुन चाहन्छ। उनीहरू सबैभन्दा धेरै पैसा बनाउन चाहन्छ, उनीहरू सबैभन्दा धेरै आफ्नो ब्याङ्क ब्यालेन्स बनाउन चाहन्छ, उनीहरू सबैभन्दा धेरै आफ्नो श्री सम्पत्तिहरू जोड्न चाहन्छ, उनीहरू धनी हुन चाहन्छ। अनि उनीहरूले त्यो धन बटुल्न जाँदा हिँड्दा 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 उनीहरूलाई के हुँदैन त? प्रभुको सङ्गतिको लागि समय हुँदैन। प्रभुको लागि त के भन्नु, आफ्नो लागि नै हो। आफ्नो नुहाउनै बिर्सिराखेको हुन्छ, सेन्ट छर्किँदै हिँडिराखेको हुन्छ, ननुहाउने तर सेन्ट मात्रै छर्केर हिँड्ने। अनि त्यो ननुहाएको चिजमा सेन्ट छर्किँदाखेरि कति गनाउँछ भन्ने कुरा त होइन, ननुहाउने व्यक्तिलाई नै थाहा हुन्छ त्यो कस्तो खालको, त्यो सेन्टलाई नै फेल गर्ने खालको त्यो उसको गन्ध आइरहेको हुन्छ। आफू ननुहाएपछि सेन्ट लगाएको के फाइदा भयो, होइन? आफू प्रभुमा सफा छैन, तर विभिन्न त्यो आफ्नो सारा सम्पत्तिहरू म जोड्छु, म यस्तो व्यक्ति बन्छु, म धनी हुन्छु, म त्यो हुन्छु भनेर मात्रै हिँडेर के फाइदा? आफूभित्र चाहिँ सफा भएको छैन भने, आफ्नो वस्त्र चाहिँ धोएको छैन भने के फाइदा भयो, होइन? प्रभु येशूले के भन्नुभएको छ? एउटा उदाहरण दिनुभएको छ। एउटा व्यक्ति थियो, उसले चाहिँ धेरै धन सम्पत्ति जोड्यो। उसले अनि सम्पत्ति उसको बढ्दै गएपछि उसको त झन् चाह त के भयो त? ओहो! अनि उसले के निर्णय गर्यो अरे? म मेरो प्राणलाई भन्नेछु, हे मेरो प्राण, तँसँग त अब ए के अरे, उसले आफैले त्योभन्दा पहिला अगाडि चाहिँ उसले आफैले आफूलाई के भन्छ त? अझै ढुकुटीहरू ठुल्ठुलो बना है, सम्पत्ति आउँदैछ, अन्न त धेरै फल्दैछ, आहा यही हो बेला, ए ढुकुटीहरू धेरै ठुल्ठुलो बना। अनि त्यसपछिबाट ढुकुटीहरू बनायो, धेरै अन्नाहरू जगडा गरे। अनि पछि अब उसले चाहिँ अब मलाई जीवनभरिलाई पुग्ने खाना पुग्यो भन्ने बेलामा चाहिँ के भयो त रे? माथिबाट चाहिँ के आवाज आयो रे? ए मानिस, आज राति नै, भोलि होइन। जुन दिन उसले सोचे कि मेरो त अब जीवनभरि खानालाई मलाई पैसा पुग्यो, मेरो आम्दानी भयो, मलाई जीवनभरिलाई कमाइ पुग्यो भनेर अब म सुख चैनमा मेरो जीवन बिताउँछु भनेर जुन सोचेर जुन रात ढल्केको थिए, त्यही रात के भन्नुभयो अरे? आज राति नै मलाई तेरो प्राण चाहिएको छ। हालेलुया। हेर्नुहोस्, सम्पत्तिको लागि है, यहाँ भनेको छ कोही चाहिँ व्यापारतिर लागे भनेपछि सम्पत्ति मात्रै बढाउनेतिर लाग्ने, तर आत्मालाई चाहिँ ननुहाइदिने, आत्मालाई चाहिँ शुद्ध नगराउने, प्रभुको आत्मा आफूभित्र हाल्न नखोज्ने, प्रभुको सङ्गतिमा बस्न नखोज्ने, अनि वस्त्रहरू धुन नचाहने। तपाईँहरू सोच्नु होला, यो त धोएरै आएको पास्टर भयो, मैले त लगाएर धोएरै आएको भनेर सोच्नु होला है। यो वस्त्रको कुरा गरेको होइन, मैले आत्मिकी वस्त्रको कुरा गरेको, जुन प्रभु येशू ख्रीष्टले प्रकाशको पुस्तकमा भन्नुभएको छ है, जुन मैले गएको समय पनि प्रचार गरिसकेको छु वस्त्रको विषयमा। अनि अब तेस्रो चाहिँ हेर्नुहोस् है, अब तेस्रो चाहिँ यस्तो खालको विश्वासीहरू हुन्छन् है। यो मैले उदाहरण दिएको तपाईँहरूलाई। एउटा चाहिँ कस्तो खालको अरे, ल अब भन्नुहोस् त, एउटा चाहिँ संसारमा आफ्नो नाम फेमस गराउन चाहने, जो खेततिर गयो भनेर भनेको छ त्यो चाहिँ संसारमा आफूलाई के गराउन चाहने, फेमस, प्रख्यात, नाम कमाउन चाहने है, हिरो बन्ने, हिरोनी बन्ने, अनि त्यसपछिबाट नेता बन्ने, यो गर्ने त्यो गर्ने, तर प्रभुमा चाहिँ केही छैन, आफूलाई नुहाउनु चाहिँ छैन, प्रभुमा आफू भिजेको छैन, आफूले आफूलाई शुद्ध चाहिँ बनाएको छैन। पहिलो। दोस्रो चाहिँ कस्तो अरे, अहिले भर्खरै भनेको धन सम्पत्ति कमाउन चाहने, व्यापारहरू गर्ने, धेरै पैसा कमाउन चाहने, धेरै रुपियाँ कमाउन चाहने, रुपियाँ पैसा कमाउँदा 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 सङ्गतिलाई छोड्ने। मैले भन्न खोजेको चाहिँ पैसा नकमाउनुहोस्, विदेश पनि नजानुहोस् भन्न खोजेको होइन। विदेश जानुहोस्, पैसा कमाउनुहोस्, तर सङ्गतिलाई नछोड्नुहोस्। प्रभुप्रति जुन आफ्नो एउटा भक्ति छ त्यसलाई चाहिँ कहीँ गए पनि नछोड्नुहोस्। प्रभुले भन्न खोज्नु भएको चाहिँ यो हो। फेरि यहाँ भनेको छ केही नगर भनेको भएर फेरि होइन व्यापार पनि गर्न छोड्नु होला, भोलिदेखि फेरि पास्टर बा ल मैले सबै छोडेँ भनेर आउनु होला है। हजुर,
सबैजना पास्टर बाबुको घरमा गएर भात खानु।
सबैजना फेरि पास्टर बाको घरमा आउनु होला है। त्यो भन्न खोजेको होइन है। सबै गर्नुहोस्, व्यापार गर्नुहोस्, आफूलाई फेमस बनाउनुहोस्, हिरो बन्नुहोस्, हिरोनी बन्नुहोस्, मोडेल बन्नुहोस्, तर प्रभुलाई दिनुपर्ने समय, प्रभुको समयलाई चाहिँ कहिले पनि आफ्नो लागि नबनाउनुहोस्, अथवा आफूलाई आत्मामा सफा, शुद्ध, पवित्र बनाइराख्ने कामलाई चाहिँ कहिले पनि नछोड्नुहोस्। यो चाहिँ प्रभुलाई कुनै पनि हालतमा मन पर्दैन, किनकि त्यस्तो व्यक्तिहरू चाहिँ विवाह भोजमा जानुबाट छुट्छन्, तिनीहरू विवाह भोजको योग्यको हुँदैनन्। प्रभु येशू ख्रीष्टले भन्नुभएको त्यो हो। तपाईँहरू शनिबार मण्डली आउनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, प्रभुमा जहिले पनि नयाँ नुहाएर जानुहुन्छ आत्मामा। हालेलुया, हालेलुया। त्यो असल हो। मण्डली आउनु, प्रशंसा गर्नु, आत्माले नुहाएर जानु, त्यो असल हो। हो, यही प्रभुले चाहनुभएको यही हो। मण्डली आयो मात्रै भनेर त्यो नुहाएको हुँदैन। तर नुहाउने व्यक्ति चाहिँ ऊ चाहिँ आत्मामा डुबेको हुन्छ। उसले प्रशंसा गर्ने बेलामा उसले प्रभुलाई आत्माद्वारा खोजिराखेको हुन्छ। जो आत्मा र सत्यतामा उहाँको आराधना गर्छ, उहाँको प्रशंसा गर्छ, हो तिनीहरू नै नुहाउनेहरू हो, तिनीहरू नै हुन् नगनाउनेहरू। जो नुहाउँदैन उनीहरू धेरै गनाउँछन्, धेरै अरूको कुरा लिएर आएर पनि गनाइरहेको हुन्छ, आफ्नो कुराले पनि गनाइरहेको हुन्छ। ननुहाउनेहरू चाहिँ गनाइरहेको हुन्छ।
तेस्रो चाहिँ त्यस अन्तर्गतमा पर्दछ। अनि 6ले भन्छ, बाँकी चाहिँले तिनका नोकरहरूलाई पक्रेर तिनीहरूलाई दुर्व्यवहार गरे। दुर्व्यवहार। अनि धेरै विश्वासीहरू चाहिँ उनीहरू फेमस पनि हुँदैनन्, कतिपय, धेरै त होइन, कतिपय फेमस पनि हुँदैनन्, धेरै धन सम्पत्ति पनि कमाउँदैनन्, तर दुर्व्यवहार गर्नेहरू चाहिँ हुन्छ। दुर्व्यवहार भनेको चाहिँ उनीहरूको बोली राम्रो हुँदैन, उनीहरूको आचरण पनि राम्रो हुँदैन, उनीहरूले अरूको कुरा काट्न पनि छोड्दैन, अरूलाई यहाँ त्यहाँ भन्न रिस राग राख्न पनि छोड्दैन। प्रभुको जनहरूलाई। अनि तिनीहरू चाहिँ दुर्व्यवहार गर्ने क्रिस्चियनहरू हुन्। अनि तिनीहरू पनि स्वर्ग जाँदैन, किनभने उनीहरू त्यो विवाह भोजको लागि योग्यको छैन, योग्यको छैन, उनीहरू जाँदैन। बुझ्दै हुनुहुन्छ? कस्तो कस्तो व्यक्ति स्वर्ग जाँदैन अरे? पहिलो व्यक्ति, तिनवटा व्यक्ति भने, पहिलो व्यक्ति नाम कमाउन चाहने, प्रख्यात हुन चाहने, तर प्रभुलाई समय नदिने है। अनि दोस्रो धन सम्पत्ति पैसा धेरै आर्जन गर्ने, तर प्रभुलाई समय नदिने। आर्जन नगर्नु भन्न खोजेको होइन, गर्नु, तर प्रभुलाई समय नदिने समस्या चाहिँ त्यहाँ हुन्छ। अनि तेस्रो दुर्व्यवहार। धेरै विश्वासीहरूमा यो पनि समस्या छ। उनीहरूले एउटा क्रिस्चियनलाई अर्को क्रिस्चियनसँग कसरी व्यवहार गर्ने, कसरी बोली गर्ने, कस्तो रिसाउने कि नरिसाउने केही पनि थाहा छैन। प्रभुको जन हो, प्रभुको जनसँग म रिसाउने कि नरिसाउने केही थाहा छैन। अब म त नयाँ सृष्टि हो, मैले रिस राग राख्नुहुन्छ कि राख्नुहुन्न केही थाहा छैन। उनीहरू रिसाएरै बसिरहेको हुन्छ। अघि दिदीले उदाहरण दिनुभयो नि होइन, पास्टर बुवा टक्क गएको अरे, बाबु भाइ के गर्दै हुनुहुन्छ भनेर त म 130 दिनको उपवास बसेको छु पास्टर बुवा भनेर सुनाएर। आमा यो बाबा भाइ त है मभन्दा नि आत्मिकै रहेछ भनेर सोचेर पास्टरले फेरि एकैछिनमा चाहिँ अनि दाइ त्यहाँबाट गयो अरे। अनि गएपछि उसले सोधेर छिमेकीलाई यिनीहरू दाजुभाइको सम्बन्ध कस्तो छ भन्दाखेरि त है ए के अरे भाइचेलाई सोद्धाखेरि त त्यो दाइसँग त म नबोलेको 2 वर्ष भइसक्यो होला अरे। अब 130 दिन 60 त्यो उपवास बसेको के काम, दाइसँग नबोल्ने भाइसँग नबोल्ने होइन, काम छैन। हो त्यस्ता व्यक्तिहरू त्यो ननुहाएको शुद्ध आफू नबनाउने के, त्यो रिस राग राखिराख्ने, पुरानो घाउ राखिराख्ने, पुरानो त्यो गनाउने जीवन बोकेर हिँडिराख्ने, त्यस्ताहरू पनि स्वर्ग जाने। त्यसै कारणले गर्दा यो कुरा तिनवटा कुरा है लाई चाहिँ यहाँनिर चाहिँ प्रभु येशूले उदाहरणको रूपमा दिनुभएको छ। यिनीहरूलाई चाहिँ योग्यका भएनन्, अनि यस्ताहरू चाहिँ सरी होइन, योग्यका भएनन् होइन, यिनीहरू जानै चाहँदैनन्, यिनीहरू जान चाहँदैनन् कि यिनीहरूले बहाना बनाउँदो रहेछ के भनेर चाहिँ म त प्रख्यात हुनुपर्छ, म त नाम कमाउनुपर्छ, म त हिरो बन्नुपर्छ, म त हिरोनी बन्नुपर्छ, म त अब ठुलो व्यक्ति, कहाँ म अब चर्चमा गएर प्रभुलाई प्रार्थना गर्ने भन्ने किसिमको सोच पनि आउँदा होला है। अब म त हिरो भएको छैन, मलाई त्यो अनुभव छैन। अब हिरो हिरोनी मोडलहरू नै हुनेहरूलाई थाहा होला। तर प्रभुको प्रियजनहरू, त्यस्ता व्यक्तिहरू योग्यका आफैले आफैलाई योग्य बनाउँदैन। उनीहरू आफै नै व्यस्त भएर उनीहरू आफै नै आफ्नै उसमा चाहिँ हराइराखेको हुन्छ, आफ्नै दुनियाँमा आफ्नै संसारमा उनीहरू हराइराखेको हुन्छ। व्यापार मात्रै गर्ने, पैसा मात्रै कमाउने, पैसा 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 पैसा, अनि उनीहरूले प्रभुलाई समय दिन सक्दैन। उनीहरू पैसामा नै बाँचेको हुन्छ, पैसामा नै सिद्धिएर पनि गइराखेको हुन्छ। प्रभु येशूले भन्नुभएको छ नि होइन, तरवार चलाउनेहरू तरवारद्वारा नै नष्ट हुनेछ। त्यस्तै हो, धेरै पैसा खेलाउँदा खेलाउँदा पैसामै नष्ट भइहाल्छ। धेरै म त प्रख्यात हुन्छु भन्दा भन्दा उनीहरू प्रख्यात हुँदा हुँदै भएरै मरेर जान्छ, तर उनीहरू स्वर्ग जाँदैन। उनीहरू आफैले त्यो स्वर्गलाई चाहिँ छोडेको हुन्छ, उनीहरू आफ्नो व्यस्ततामा लागेको हुन्छ, अनि स्वर्ग राज्यलाई चाहिँ उनीहरूले चाहिँ पर सारेको हुन्छ। अनि तेस्रो व्यक्ति चाहिँ जो दुर्व्यवहार गर्नेहरू भनेर चाहिँ यहाँ देखिन्छ। यो तीन खालको विश्वासीहरूले चाहिँ परमेश्वरलाई समय दिनै सक्दैन। उनीहरू परमेश्वरको समयमा आफूलाई शुद्ध पार्नै सक्दैन, आफूलाई चोखो बनाउनै सक्दैन, उनीहरूले आफ्ना धार्मिकताको वस्त्रहरू धारण गर्नै सक्दैन। अनि यस्तो व्यक्तिहरू चाहिँ बहाना बनाउने हुन्छन् है। अब यस्तो व्यक्तिहरू चाहिँ कस्तो हुन्छ अरे? बहाना बनाउने। चुपचाप हुनुहुन्छ त, तपाईँहरू त बहाना बनाउनुहुन्छ जस्तो त लाग्दैन मलाई, किन नबोल्नु भएको? यो तिनवटा व्यक्तिहरू चाहिँ कस्तो हुन्छ अरे? बहाना बनाउने। यिनीहरूले चाहिँ के गरे त भन्दाखेरि चाहिँ वास्तै नगर्ने अनि बहाना बनाउने, कोही चाहिँ मेरो खेतमा काम छ भने खेततिर जाने, मेरो व्यापार छ भने व्यापारतिर जाने, कोही चाहिँ दुर्व्यवहार गरेर बस्ने। अब त्यसपछि 8 पदमा तब तिनले आफ्ना नोकरहरूलाई भने, विवाह भोज तयार छ तर निम्त्याइएकाहरू योग्य भएनन्। यसै कारण तिमीहरू सडकमा जाऊ र जतिलाई भेटाउँछौ तिनीहरूलाई विवाह भोजमा निम्तो देऊ। तब ती नोकरहरूले सडकमा गएर भेटाएका सबैलाई, दुष्ट र असल दुवैलाई जम्मा गरे र विवाह घर पाहुनाले भरियो। अब फेरि खुसीको खबर, परमेश्वरले के गर्नुभयो त? व्यस्त हुनेहरूलाई छोडिदिनु भयो। ल तिमी फेमस नै भइराख, तिमी धेरै सम्पत्ति कमाएर नै बसिराख, तिमी दुर्व्यवहार गर्ने गरेरै बसिराख, परमेश्वरले अरूहरूलाई बोलाउनुहुन्छ त्यहाँ है। अब त्यहाँनिर सबैजनालाई विवाह भोजमा निम्ताइएको छ। अब निम्ताइएकाहरूमध्येमा दुई थरीका मानिस छन्। विवाह भोजमा चाहिँ दुई थरीका मानिस, सबैलाई एउटा भनौँ न होइन, इङ्ग्लिसमा भन्दाखेरि ओपन च्यालेन्ज भने जस्तै गरेर होइन, नेपालीमा चाहिँ खुलस्त एउटा आह्वान। ल सबैजना भनौँ न, एउटा हामीले यहाँ कुनै भोज गरेको सबैलाई यहाँ बोलायो भने त सबैजना आउँछ नि होइन। क्रिस्चियन पनि पर्छ त्यसमा, प्रभुलाई विश्वास गर्ने पनि पर्छ, प्रभुलाई विश्वास नगर्ने पनि पर्छ नि, पर्दैन र? पर्छ नि होइन। हामीले भोज लगाएर बोलायौँ भने ल यहाँ बाटोमा लिएर आउनु न, यहाँ हिँडे जति सबैलाई भोज खान आउनु न, हाम्रो यहाँ भोज छ भन्यो भने त होइन, क्रिस्चियन पनि पर्छ, नन क्रिस्चियन पनि पर्छ होइन। हो त्यसरी नै अब जो भोज लगाउनु हुने प्रभु हुनुहुन्छ उहाँले चाहिँ के आह्वान गर्नुभयो भने गएछ र सबैलाई खोजेर लिएर आइदियो। बाटोमा भेटेको थियो सबैलाई, सबलाई लिएर आएपछि त्यहाँ दुई थरीका मानिसहरू आएका छन्। एउटा चाहिँ दुष्ट मानिसहरू र एउटा चाहिँ खराब मानिसहरू। हेर्नुहोस् है, अब यो दुष्ट र खराब असल है, दुष्ट र असल दुवै थरीका मानिसहरू त्यहाँ आएका छन् विवाह भोजमा। तर त्यहाँ आएकाहरू मध्येमा कसैलाई थाहा छैन यो नुहाएर आए कि ननुहाइकन आए कि, यसले वस्त्र परिवर्तन गरेर आए कि नगरिकन आए कि, हेर्दाखेरि त चिटिच्याट्टै छ। त्यहाँ सबैजना आउनेलाई थाहा छैन, त्यहाँ जन्ती सबैजना छ। अनि त्यहाँ कसैले कसैको वास्ता पनि गरिराखेको छैन होला सायद है। तर यहाँनिर जब खाना खाने बेला भयो, खाना बस्ने बेला भयो, अनि यो 11 पद भनेको छ, तर जब राजा पाहुनाहरूलाई हेर्न भनी भित्र आए तब तिनले विवाहको पोसाक नलाएको एउटा मानिसलाई देखे। हेर्नुहोस् है, विवाह भोज खानको लागि आएका मानिसहरूलाई हेर्नलाई राजा निस्कनु भयो। आम्मामा, सबैजना आएछ, ल ठिक छ, त्यो निमन्त्रितहरू नआए पनि सडकमा भएकाहरू त सबै आएछ नि, ठिक छ है। हेर्दाखेरि कोही कस्तो कोही कस्तो होइन, अनि यो बिरामी। तर हेर्दै जाँदाखेरि बिचमा चाहिँ उहाँले के देख्नुभयो त? एकजना व्यक्तिलाई चाहिँ विवाहको वस्त्र नपहिरिकन आउनुभएको आएको उहाँले देख्नुभयो। विवाहको वस्त्र नपहिरिकन। मैले भनिहालेँ, त्यहाँ जतिजना अरूहरू आएको थियो उनीहरूले एकले अर्कामा चिनेन। हामी पनि त्यस्तै हुन्छ प्रभुको प्रियजन। मलाई थाहा छैन तपाईँले त्यो विवाहको वस्त्र लाउनु भएको छ कि छैन, तपाईँले यो विवाहको वस्त्र लाउनु भएको छ कि छैन, यताको ग्रुपले विवाहको वस्त्र पहिरिनु भएको छ कि छैन भोज खानको लागि, यताको ग्रुपले पनि विवाहको भोज खानको लागि त्यो वस्त्र पहिरिनु भएको छ कि छैन, मलाई थाहा छैन, म जान्दिनँ। तर भोज लाउनु हुने प्रभुले जान्नुहुन्छ। आमेन।
आमेन।
त्यसै कारणले गर्दाखेरि प्रभुका प्रियजनहरू, यहाँ हामी देखिन्छौँ है, लाग्छ हामी सबैजना नुहाएरै आएको छौँ, हामी सबैजना वस्त्र सेता वस्त्रहरू धारण गरेरै आएको छौँ। यहाँ देखिँदाखेरि त्यस्तो देखिन्छ, तर भित्रपट्टि त्यो वस्त्र, धार्मिकताको वस्त्र चाहिँ धारण गरेको छ कि छैन त्यो तपाईँलाई थाहा छ अनि प्रभुलाई थाहा छ। जसरी यो विवाह भोजमा आएको सबैजना मध्येमा एकजना जो विवाह भोजमा आएका थिए उसलाई थाहा थियो, अनि जो राजाले हेर्न आउनुभयो उहाँलाई पनि थाहा थियो। अनि त्यसै कारणले गर्दाखेरि राजाले के भन्नुभयो त, तैँले विवाहको वस्त्र, भोजको वस्त्र किन नपहिरेको भन्दाखेरि ऊ चुपचाप छ। यसको अर्थ उसलाई पनि थाहा छ, उसलाई पनि थाहा रहेछ कि मैले विवाहको वस्त्र लगाएको छैन, तर म विवाह भोजमा आएको छु। प्रभुका प्रियजन, आज तपाईँहरूलाई म यही चुनौती दिन चाहन्छु। विवाहको भोजमा त हामी सबैजना निमन्त्रित छौँ, हामीलाई सबैजनाले प्रभुले बोलाउनु भएको छ, अनि हामी मण्डली पनि आउँछौँ, अनि हामी सेवा पनि गर्छौँ, तर हामी नुहाएका छौँ कि छैन? प्रभु येशूले निकोदेमसलाई शिक्षा दिनुहुँदाखेरि उहाँले भन्नुभयो, यदि कोही नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्य देख्ने छैन। हालेलुया। नयाँ गरी निकोदेमसले भन्छ, बुढो भएको मान्छे फेरि आमाको कोखभित्र पसेर कसरी जन्मिन सक्छ प्रभु? अनि उहाँले भन्नुभएको छ, के भन्नुभएको छ? के भन्नुभएको छ प्रभु येशूले? जो आत्माद्वारा जन्मेको हुँदैन हो, त्यो आत्माद्वारा तपाईँ जन्मिनुपर्छ। त्यो आत्माद्वारा तपाईँले वस्त्र धारण गरेको हुनुपर्छ। धेरै आफूलाई संसारिक कुराहरूमा व्यस्त बनाएर, धेरै आफूलाई संसारिक कुराहरूमा अल्झ्याएर नराख्नुहोस्। अब भोज तयार भइसकेको छ। आमेन। दुलाको पिता, हालेलुया, परमेश्वर बुवाले, येशू ख्रीष्टको पिता परमेश्वर पिताले विवाहको भोज तयार गरिसक्नु भएको छ। अब कुन बेला दुलाहा लिन आउँदै हुनुहुन्छ भोजमा लानको लागि थाहा छैन, तर छिट्टै आउनुहुन्छ। धर्मशास्त्रमा त्यही लेखेको छ, हेर म चाँडै आउँदैछु। आमेन। तर हामीले आफूले आफूलाई चाहिँ तयार गरेको छौँ कि छैन? त्यो वस्त्र धारण गरेका छौँ कि छैन? विवाहको वस्त्र। पुरानो वस्त्रहरू त्यागिदिनुहोस्, छोडिदिनुहोस्। पुरानो विचारहरू, पुरानो स्वभावहरू, पुरानो सोचहरूलाई त्यागिदिनुहोस्, नयाँ धारण गर्नुहोस्। कोरिन्थी 5:17 त्यही भनेको छ, दोस्रो कोरिन्थी, जो ख्रिस्टमा छन् उनीहरू नयाँ सृष्टि हुन्। आमेन। नयाँ सृष्टिहरू भनेपछि अब नयाँ विचार, नयाँ सोच, नयाँ धारणाहरू आउनुपर्छ। पुरानो कुरालाई छोडिदिनुपर्छ। कतिजना प्रभुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो मण्डलीका मैले त्यस्तो यो पालि मैले त्यस्तो सुनेन है। कतिजना चाहिँ यो गएको उसमा चाहिँ होइन, आफन्तलाई भेट्न जाने, त्यही बेलामा यो गर्ने त्यो गर्ने, यहाँ जाने त्यहाँ जाने। तर प्रभुलाई धन्यवाद दिन चाहन्छु। अहिले हाम्रो मण्डलीमा भयो भने फाटाफुट्टा होला, अझै उहाँहरू बुझ्नु बाँकी छन्। तर कतिजनाले चाहिँ आफूलाई रोकेर राख्नुभयो। आमेन। यो हो धुनु भनेको, यो हो शुद्ध गर्नु भनेको। अब त्यो कुराहरूतिर नलम्किने, त्यो कुराहरूतिर अब नजाने। आमेन। शुद्ध गर्नु, आफूले आफूलाई अलग गर्नु। प्रभु येशूले पनि त्यही भन्नुभयो, तिमीहरूले आफूले आफूलाई अलग गर है। अँध्यारो र ज्योति के गर्न सक्दैन? मिल्न सक्दैन। हो, यो किन भनेको? यसको मतलब हामीले आफूले आफूलाई अलग गर्नुपर्छ, शुद्ध गर्नुपर्छ। त्यसै कारण प्रभुको प्रियजनहरू, अनि यहाँनिर दुलहा आउनु हुँदाखेरि हामीलाई यस्तो नभेटाओस् कि तिमी चाहिँ वस्त्रै लगाएको रहेनछ। हालेलुया। तिम्रो त वस्त्रै रहेनछ, तिमी त नाङ्गै पो हिँडिरहेको रहेछ, तिमी त शुद्ध भएकै रहेनछ। मत्ती 7:21 के लेखेको छ होइन? मलाई प्रभु प्रभु भन्ने सबैजना स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। प्रभु प्रभु मात्रै भनेर हुँदैन, तर शुद्ध गर्नुपर्छ। प्रभुको प्रियजन, आफूले आफूलाई चोखो पार्नुपर्छ। जसरी हामीले नुहाएर आफ्नो शरीरलाई शुद्ध बनाउँदछौँ, त्यसरी नै भित्री आत्मालाई पनि हामीले शुद्ध बनाउनुपर्छ। यो आत्मा परमेश्वरले दिनुभएको आत्मा, यो परमेश्वर कहाँ नै जान्छ, एक दिन फर्किन्छ, यसले ठाउँ खोज्दै त्यहीँ पुग्छ। अनि त्यहाँनिर परमेश्वरले हेर्नुहुन्छ त्यो आत्मा नुहाएर गएको छ कि ननुहाइकन गएको छ, त्यो आत्माले धार्मिकताको वस्त्र धारण गरेर गएको छ कि नगरिकन गएको छ, त्यो दिन प्रभुले देख्नुहुनेछ।
अनि त्यस्तो नबनोस् कि प्रभुले तपाईँलाई र मलाई होइन कि तिमीले त वस्त्र धारण गरेको रहेनछ, तिमी चाहिँ शुद्ध भएको रहेनछ। अनि यहाँ हेर्नुहोस् त कति राम्रोसँग यहाँ भनिएको छ, पोसाक नलगाएको एउटा मानिसलाई देखे, तिनले त्यसलाई सोधे, मित्र विवाहको पोसाक नपहिरी तिमी कसरी यहाँभित्र आयो? त्यो निरुत्तर भयो। मैले भनिहालेँ नि, उसलाई आफूलाई पनि थाहा रहेछ कि मैले विवाहको वस्त्र पहिरेको रहेनछ। विवाहको भोजमा आउन चाहिँ चाहने तर तयारी भएर चाहिँ नआउने। हेर्नुहोस्, आउन चाहिँ चाहने, स्वर्ग जान चाहिँ चाहने, तर आफूले आफूलाई तयार गरेर चाहिँ नराख्ने। बुझ्दै हुनुहुन्छ? तपाईँ घर त जान चाहनुहुन्छ, तर तपाईँले टिकट काट्नु भएन भने तपाईँलाई लगिदिन्छ गाडीको मान्छेले? लगिदिन्छ? लाँदैन। पहिला टिकट काट्नु। यो एउटा उदाहरण हो। हामी स्वर्ग जान चाहन्छौँ, तर हामी वस्त्र धोइएका छैनौँ भनेदेखि चाहिँ हामी के गर्नेछौँ? हामी फ्याँकिनेछौँ। हामी सबैजना निमन्त्रित उहाँका दुलहा भोजमा, दुलहाको भोजमा हामी जानलाई हामी निमन्त्रित व्यक्तिहरू हौँ। हामीले आफूले आफूलाई शुद्ध पार्नुपर्छ, हामीले आफूले आफूलाई अलग गर्नुपर्छ। म को हुँ, म कुन भोजमा जाँदैछु, त्यो कुराहरूलाई हामीले याद गर्नुपर्ने हुन्छ। अब अन्तिम पद, तब राजाले सेवकहरूलाई भने, सेकेन्ड अन्तिम है, त्यसका हात खुट्टा बाँधेर त्यसलाई बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। हेर्नुहोस् त, भोजमा आएको व्यक्तिलाई पनि उहाँले फ्यालिदिनु भयो। भोजभित्र प्रवेश पाएको व्यक्तिलाई पनि उहाँले उठाएर यसको ठाउँ यहाँ होइन उता लैजा भनेर फ्यालिदिनु भयो। यो न्यायको दिनमा यस्तै हुन्छ। न्यायको दिनमा हामी सबैजना त्यहाँ हुनेछौँ। अनि जतिजनाले वस्त्र धारण नगरेका हुन्छन् उनीहरूलाई उठाएर फ्यालिदिनुहुन्छ। यसले वस्त्र धारण गरेन। प्रभु म चाहिँ क्रिस्चियन हो, वस्त्र खोइ त, है, वस्त्र खोइ त। तपाईँ कुनै कम्पनीमा काम गर्नुभयो भने त्यो कम्पनीको एउटा लुगा हुन्छ, अनि त्यो लुगा तपाईँले कम्पनीको लुगा लगाउनु भएन भने, त्यो लुगा लगाउनु भएको छैन भने तपाईँलाई त्यो काम गर्नै दिँदैन। किनभने कम्पनीले जुन लुगा ड्रेस बनाइदिएको हुन्छ त्यो तपाईँले लगाएर काम गर्नै पर्ने हुन्छ। अनि तपाईँ स्टाफ जस्तो तपाईँ त्यहाँ देखिनुहुन्छ। तपाईँले लाउनु भएको छैन भने तपाईँ स्टाफ देखिनुहुन्न, अनि तपाईँलाई काम गर्न पनि दिँदैन। एउटा साधारण संसारमा काम गर्ने कम्पनीको एउटा त्यस्तो उदाहरण छ भने र स्वर्गको कति ठुलो नियम, कति ठुलो पालन गर्न पर्ने नियम छ। हालेलुया। अनि त्यसपछिबाट यहाँ भनेको किनभने बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन्। अनि चप्प टप्प, ए हेर्नु हेर, त्यसले त लुगै लगाएको रहेनछ, ए त्यसले पनि लगाएको रहेछ, उसलाई पनि लैजा लैजा। धेरै छन् बोलाएका तर लुगा लगाउने धार्मिक विवाहको वस्त्र पहिरिने चाहिँ थोरै। त्यसै कारणले प्रभुका प्रियजनहरू, हामीले यो सबै कुराहरू संसारिक कुराहरूलाई धेरै हामीले टार्गेट बनाउनु हुँदैन। संसारको कुराहरूप्रति हामी धेरै व्यग्र भएर हिँड्नु हुँदैन। ती कुराहरूले हाम्रो आत्मिक कुराहरूलाई छेकिदिन्छ, रोकिदिन्छ, अनि हामीलाई प्रभु कहाँ जानबाट अर्घेलो भएर बसिदिन्छ। अनि जसको कारणले गर्दाखेरि हामी त्यो विवाहको भोजमा जाने योग्यको व्यक्ति हामी हुन सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई यही आग्रह गर्न चाहन्छु, आफूले आफूलाई अलिअलि मात्रै धुनु भएको छ भने, टाउको मात्रै नुहाउँदै हुनुहुन्छ भने अब पुरै शरीर नुहाउनु। हालेलुया। आत्मिक रूपमा टाउको मात्रै होइन, अहिले नेपालीहरूमा प्रायः त्यस्तो हुन्छ होइन, टाउको मात्रै नुहाएर होइन, त्यसलाई के नुहाइ भन्छ अरे, के नुहाइ पो भन्थ्यो हजुर? पासपोर्ट साइज, धन्यवाद चाहिँ सरलाई। पासपोर्ट साइजको नुहाइ गरेर हिँड्ने गर्छन् धेरै है। त्यस्तो नुहाइले चल्दैन, माथि माथि त पुरै नुहाएर हिँड्नुपर्छ। अनि धार्मिकताको वस्त्र माथिदेखि तलसम्म सेतो वस्त्र धारण गरेर हामी हिँड्नुपर्दछ। हालेलुया। अनि त्यसपछि तपाईँ र म दुलहाले लिन आउनुहुँदाखेरि राजाले तयार गर्नुभएको भोजमा हामी निष्फिक्री हामी जान सक्छौँ, छाती फुलाएर। हालेलुया।
म आशा गर्दछु, म विश्वास गर्दछु तपाईँहरू तयार हुँदै हुनुहुन्छ भोजको लागि। आमेन। विवाह भोजको लागि तपाईँहरू आफूले आफूलाई कोसिस गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। अझै गर्नुहोस्, अझै अझै बल लगाउनुहोस्। समय एकदम थोरै छ। अब प्रभुको महाराजाको है, म त सुन्दाखेरि क्या आनन्द लाग्छ कि प्रभुले तयार पार्नुभएको भोज। आमेन। प्रभुले कति आनन्दको क्षण हुनेछ त्यो बेला, कति रमाहटको क्षण हुनेछ त्यो बेला। संसारिक कुराहरू त सबै यहीँ, मान, इज्जत, धन सम्पत्ति, रिस राग त सबै यहीँ हो। माथि त केही हुँदैन, माथि त केवल भोज मात्रै हुन्छ। आमेन। छोडेर जाने सबै यहीँ हो। जति कमाऊ, जति फेमस हौँ, जति नाम कमाऊ, सबै यहीँ फ्यात्तै फेरेर जाने हो। अस्ति नै एउटा विश्वासी दिदी बित्नु भएको थियो अरूको मण्डलीको, अनि त्यहाँ हस्पिटल अगाडि दाह संस्कारको छोटो हाम्रो त्यो कार्यक्रम भइरहेको थियो। अनि अन्तिमको बेलामा प्रार्थना गरेर उ गर्ने बेलामा फुल चढाउने बेलामा धेरै मानिसहरू त्यहाँ आउँदै पैसा चढाउँदै गइरहेको थियो हस्पिटलमा है। कता कता यस्तो लाग्यो पैसा कमाउँदै एकजना मरेको एकछिन गएर त्यहाँ लाग्यो हस्पिटलका लागि। अनि प्रार्थना गरेपछि त्यो हस्पिटलमा आउँदै धेरै हुन्छ, पैसा चढाउँदै जाने त पछि फेरि बोकी हिँड्यो, अनि उता गएपछि पैसा पाएर। तर मैले भन्नु खोजेको चाहिँ जुन त्यो दिदीलाई जिउ उहाँको शरीरमाथि पैसा राखिँदै थियो, उहाँले त्यो लानु पाउनु भएन। यो चाहिँ मेरो भाग हो है, मलाई दिएको भनेर उहाँले समेट्नु भएन। समेटे त कसले समेटे? जो जिउँदा थियो उनीहरूले समेटे। तर मरेर जाने बेलामा ऊ गयो त्यो दिदी, उसँग भएको कर गहना सबै बोकाएर लिएर गयो। यस्तो छ हाम्रो जिन्दगी। त्यसै कारण हामी यी सबै कुराहरूलाई हामीलाई चाहिन्छ, तर ठिक मात्रामा। दाउदले भन्नुहुन्छ नि, प्रभु मलाई धनी पनि नबनाउनुहोस्, ताकि मैले प्रभु को हो र मसँग सम्पन्नता छ भनेर नभनौँ, र मलाई गरिब पनि नबनाउनुहोस्, मैले मागेर हिँड्न नपरोस्। हालेलुया। मलाई दिनको भोजन दिनुहोस्। यति भएपछि त्यति खोज्ने मान्छेले कहिले पनि प्रभुलाई छोड्दैन, कहिले पनि उसले शनिबार पनि छोड्दैन, कहिले पनि उसले शनिबार पनि बिर्सिँदैन, कहिले पनि प्रभुमा प्रार्थना गर्न बिर्सिँदैन, कहिले पनि प्रभुमा वचन पढ्न बिर्सिँदैन, कहिले पनि घरमा प्रभुलाई समय दिन पनि बिर्सिँदैन। किनभने उसले चाहिँ के चाहन्छ? मैले आफूलाई आफूलाई धुनुपर्छ, मैले आफूलाई आफूलाई शुद्ध बनाउनुपर्छ। प्रभु येशूले के भन्नुहुन्छ? घाम अस्ताउन अघि तिमीहरूको रिस मरोस्। हो, त्यो किन? किन भन्दाखेरि त्यो शुद्ध बनाउने हो नि त। हालेलुया। त्यो शुद्ध बनाउनको लागि भन्नुभएको हो नि त। पापमै क्षमा नदिकन रिस मात्रै गरेर बस्यो भने त घाम अस्ताएपछि त्यो त पाप बोकेर सुतेको भयो। अनि बिहान पनि पाप बोकेर तपाईँ उठिराखेको हुन्छ। हो, त्यस्तो नहोस् भन्नको लागि चाहिँ प्रभुजीले के भन्नुभएको त? घाम अस्ताउनु अघि तिमीहरूको रिस मरोस्। वचनले हामीलाई त्यही सिकाउँछ। हो, किन? किनभने यसले चाहिँ हामीलाई शुद्ध बनाउँछ, यसले हामीलाई पवित्र बनाउँछ, यसले हामीलाई सिद्ध बनाउँछ। आमेन। त्यसै कारण प्रभुको प्रियजनहरू, हामी फेरि पनि म भन्दैछु, हामी भोजमा जानलाई तयार छौँ। आमेन। हालेलुया, हालेलुया। हामी भोजमा जान तयार छौँ। हार्भेस्ट मण्डली र आज यहाँ आउनुभएको जतिजना पनि हुनुहुन्छ, हामी सबैजना महाराजाले, उहाँ राजा मात्रै हुनुहुन्न, उहाँ महाराजा हुनुहुन्छ, राजाहरूको महाराजा। आमेन। उहाँले तयार पार्नुभएको भोजमा जान तयार छौँ। आमेन। हालेलुया। ल, यतापट्टिबाट आमेन भन्नुहोस् त एकचोटि। यो भाग है, हामी राजाको भोजमा जान तयार छौँ। आमेन। हामी राजाको भोजमा तयार जान छौँ। आमेन। अझै तयार पार्नु बाँकी छैन, अझै पार्नुहोस्, अझै रगडिनुहोस्, अझै सेतो बनाउनुहोस्। हालेलुया। हुन्छ, प्रभुलाई धन्यवाद होस्। आउनुहोस्, हामी वचनको लागि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। पिता परमेश्वर, धन्यवाद छ वचनद्वारा तपाईँले हामीलाई आशिषित बनाउनु भएको लागि। यो वचनअनुसार जिउन पनि तपाईँले हामीलाई सहायता गर्नुहोस्, ताकि तपाईँ प्रभुको महान शक्तिशाली कामको हामी प्रशंसा गर्न सक्छौँ। धन्यवाद, धन्यवाद।
धन्यवाद तपाईँ परमप्रभुको आशिष, निगाह र कृपालाई। धन्यवाद दिँदै सबै बिन्ती प्रार्थना प्रभुको आशिष अनुग्रह माग्छौँ येशू प्रभुको नाममा।